नमस्कार, म फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज म तपाईहरुको माझमा किवि जाम बनाउन गइरहेको छु र तपाईहरु पनि यस्तै गरी किवि जाम बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र किवि जाम बनाउनुको निम्ति मैले चाहिँ अनि ठिक्क पाकेको हेवात अर्थात् चाहिँ व्हाइट किवीलाई ल्याइसकेको छु र यो चाहिँ अनि हिजो अस्ति नै हामीले टिपेर राखेको हो, अहिले चाहिँ पाकिसकेको छ। अब किवि जाम बनाउनुको निम्ति हामी यसको बोक्रा टाँस्नेछौँ यस किवीको र हामी किवि जाम बनाउनेछौँ। हामीले किवीको बोक्रालाई टाँसिसकेका छौँ। अब हामी जाम बनाउनको लागि यसलाई चाहिँ मसिनो गरी हामी कटिङ गर्नेछौँ र त्यसपछि हामी जाम बनाउनेछौँ। अब हामी यसलाई काट्नेछौँ मसिनो हुने गरी। हामीले किवीलाई काटेर हामी पकाउँदैछौँ। यो चाहिँ गल्दैछ। यसलाई चाहिँ पहिला सुरुमा सब गल्नुपर्छ यसरी। यहाँ अलिअलि बाँकी छ गल्नलाई। आगो बालेर यसरी हामी एकदम मजासँग पकाउँदैछौँ। अब हामी चिनीहरू पनि हाल्नेछौँ। र यो मजाले चलाउँदा चलाउँदै जाम बन्छ। हामीले चाहिँ सिम्पल तरिकाले बनाउन आँटिरहेछौँ किवी जाम। यसलाई एकदम पकाइसकेपछि यसको अलि डार्क कलर आइसकेपछि यो तयार हुनेछ। अब हामी पकाउनेछौँ। अब किवी जाम चाहिँ लगभग लगभग हुन आँटिसकेको छ। सबै पग्लिसकेको छ। हामी उमाल्दैछौँ। लगभग हामीले चाहिँ 2 घन्टा जति उमालिसकेका छौँ। अझै आधी घन्टा जति उमाल्नुपर्छ जस्तो लागिरहेको छ। अनि त्यसपछि चाहिँ तयार हुनेछ। हामीले किवी जामलाई चाहिँ तयार पारिसकेका छौँ। यो चाहिँ एकदम राम्रोसँग जाम बनिसकेको छ। हामीले चाहिँ धेरै बनाएका छैनौँ अनि ठिक्क मात्र बनाएका छौँ। अब चाहिँ अनि यो जाम कस्तो भएछ भनेर टेस्ट गर्नेछौँ। यो चाहिँ हामीले पाउरोटी बमहरूमा राखेर हामी खान सक्छौँ। एकदम मजासँग चाहिँ हामीले चाहिँ उमालेर बनाएका छौँ। अब यसलाई खाएर हेर्नेछौँ। एकदम मिठो छ यो किवी जाम। तपाईँहरूले पनि यसरी नै किवी जाम बनाएर खान सक्नुहुनेछ र यो शरीरको लागि फाइदाजनक पनि छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पनि यो किवी जाम बनाउनुको निम्ति केही पनि गाह्रो छैन, एकदमै सरल तरिका छ। हजुरहरूले पनि यसरी नै किवी जाम बनाएर खानुहोस् होला। हस्, धन्यवाद।